हेलो एभ्रिवान, तपाईँलाई स्वागत छ क्वान्टम आइडियाज युट्युब च्यानलमा। र आज मैले हिट्स एन्ड थर्मोडाइनामिक्सको वान सर्ट भिडियो लिएर आइसकेको छु। सो सुरु गरिहालौँ। आशा छ तपाईँलाई मन पर्नेछ र यदि तपाईँ नयाँ हुनुहुन्छ भनेदेखि लाइक, सेयर, सब्सक्राइब चाहिँ झ्याप्प गर्नुहोला। सो फर्स्ट टपिक हेर्नुहोस्, थर्मोमेट्री रहेको छ। 4 degree Celsius is equals to भनेको छ, यहाँ चाहिँ फरेनहाइटमा छ हो। तपाईँलाई चाहिँ यो टेम्परेचर के त एउटाबाट अर्को स्केलमा कन्भर्ट गर्न चाहिँ आउनु पऱ्यो। जस्तो कि सेल्सियस छ, फरेनहाइट होइन, रिउमर, ऱ्याङ्काइन, केल्भिन छ। तपाईँले कुनै पनि एउटाबाट अर्कोमा चाहिँ सजिलै यो फर्मुला युज गरेर चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ। जस्तै अब हेर्नुहोस् त, सेल्सियसलाई फरेनहाइटमा लानु छ। सो अब हामी यो दुइटा युज गर्छौँ भने त यो दुइटा लेख्नुहोस् पहिला। अब केमा छ, सीमा दिएको छ। सो सीको भ्यालु हालिदिनुहोस् र एफ फाइन्ड गर्नुहोस्, you'll get F as 104 degree है त। सो एन्सर चाहिँ सी रहेछ है त। नेक्स्टमा जाउँ। A faulty thermometer has its fixed point mark 5 degree C and 95 degree C. What is the correct temperature when the reading gives 35 degree C? भनेपछि चाहिँ एउटा बिग्रेको थर्मोमिटर छ जसले चाहिँ के त लोवर फिक्स पोइन्टले चाहिँ 5 डिग्री देखायो, अप्पर फिक्स पोइन्टले चाहिँ 95 डिग्री देखायो भनेदेखि चाहिँ अब त्यो थर्मोमिटरले चाहिँ 35 डिग्री देखाउँदा चाहिँ वास्तविक करेक्ट चाहिँ मेजरमेन्ट चाहिँ कति हो भनेर भनिरहेको छ। अब यसको लागि के छ, यो एक्स निकाल्नुहोस् भने है त, करेक्ट मेजरमेन्ट भयो एक्स भनेको चाहिँ। अनि यो चाहिँ lower fix point on the correct scale divide by upper fix point on the के त correct scale and lower fix point on the correct scale. र हाम्रो क्वेसनमा दिएको पार्ट चाहिँ यो भयो वाइ। वाइ भनेको कति निकाल्नु छ, 35 डिग्री। यो चाहिँ रङ रिडिङ है, हामीलाई चाहिएको चाहिँ राइट रिडिङ हो एक्स। अनि lower fix point on the incorrect scale त्यो भनेको 5 डिग्री दिएको छ। अनि के छ त, upper fix point on the scale के छ त, फल्टी स्केल यो भयो। अनि lower fix point on the incorrect scale कति छ त, 5 डिग्री छ। यो युज गरेर चाहिँ हामीले एक्स निकाल्नु पऱ्यो है त। अब यसलाई मैले सिम्प्लिफाई गरेर लेखेँ, x minus XL by XU minus XL equals to y minus YL by YU minus YL है। अब मैले क्रस मल्टिप्लाई गरेर यसलाई यता पठाइदिएँ, यो यहाँ गयो, अनि माइनस एक्सएल उता पठाइदिएँ, सो प्लस एक्सएल भयो। त्यसपछिदेखि अब हामीले चाहिँ एक्स, अब एक्स भनेको वाइ, वाइ भनेको फल्टी रिडिङ कतिमा निकाल्नु छ, 35मा हालिदिनुहोस्। अनि माइनस लोवर फिक्स पोइन्ट कति छ, 5 डिग्री। अनि अप्पर फिक्स पोइन्ट कति छ, faulty scale 95 minus lower भनेको 5 छ। अनि त्यसपछि एक्सयु माइनस एक्सएल, यो के हो, सेल्सियस स्केल। सेल्सियस स्केलको अप्पर फिक्स पोइन्ट कति हो त, एक्सयु भनेको करेक्ट 100 डिग्री, लोवर कति हो माइनस 100 प्लस लोवर कति हो, सरी 100 माइनस 0 भयो लोवर फिक्स पोइन्ट होइन त सेल्सियसमा। अप्पर कति 100, 100 माइनस 0 प्लस लोवर कति हो 0। सल्भ गर्ने you will get the value of x कति रहेछ त, 33.3 डिग्री सी चाहिँ के रहेछ त, करेक्ट रिडिङ रहेछ। भनेपछि 35 इनकरेक्ट भएको रहेछ। सो एन्सर is C है त। नेक्स्ट हेरौँ, Mercury thermometer can be use to measure temperature up to भनेको छ। तपाईँलाई रेन्ज थाहा हुनु पऱ्यो थर्मोमिटरको मर्करीको। सो कति कतिसम्म नाप्छ, -35 डिग्री सीदेखि लिएर 357 डिग्री सीसम्म नाप्दो रहेछ। अल्कोहल थर्मोमिटरले चाहिँ कतिसम्म, -110 डिग्री सीदेखि 76 डिग्री सीसम्म नाप्दो रहेछ। र अल्कोहल थर्मोमिटर चाहिँ मोर एकुरेट हुन्छ कम्पेयर टु अदर थर्मोमिटर है त, लाइक मर्करी थर्मोमिटर। सो अब हेर्नुहोस् त कति रहेछ त भन्दाखेरि मर्करीको -35देखि 357 लगभग 360 डिग्री सीको रेन्जमा हुँदो रहेछ भनेर बुझ्नु पऱ्यो है। अर्को हेरौँ त, 5 लिटर अफ बेन्जिन वेट्स भनेको छ। अब तपाईँ के हुन्छ त, टेम्परेचर बढ्यो भनेदेखि के हुन्छ त, बेसिकली डेन्सिटी चाहिँ घट्छ भन्ने यो रिलेसनले बुझाउँछ हामीलाई होइन। अब यसलाई अझै बुझौँ, हामीलाई थाहा छ वेट भनेको एमजी, मास भनेको डेन्सिटी इन्टु भोल्युम। अब 5 लिटर अफ बेन्जिन भनेको छ भनेपछि 5 लिटर is fix होइन त, चाहे त्यसलाई समरमा पनि 5 लिटर छ भन्दैछ, विन्टरमा पनि 5 लिटर कुरा गर्दैछ हो। सो this is fixed, जीको भ्यालु पनि fixed. So weight is directly proportional to density है त। अब समरमा हेरौँ त, टेम्परेचर बढ्यो भनेदेखि मलिकुलहरूले के गर्छ त, बेन्जिनको काइनेटिक इनर्जी गेन गर्छ। काइनेटिक इनर्जी गेन गर्यो भने एकअर्काबाट टाढा जान्छ, डेन्सिटी घट्छ। सो डेन्सिटी घट्यो भने वेट पनि घट्दो रहेछ भनेर बुझ्नु समरमा। विन्टरमा के हुन्छ त, टेम्परेचर घट्यो, अब के हुन्छ, डेन्सिटी बढ्छ र वेट पनि बढ्छ। भनेपछि के रहेछ, चिसोमा विन्टरमा it weights more in the winter than in summer. बुझ्नुभयो, यो लजिक युज गर्नु होला। Next, a liquid with the coefficient of volume expansion gamma is filled in a container with the coefficient of linear expansion alpha. If the liquid overflows on heating then भनेको छ। अब हामीलाई थाहा छ नि यो फर्मुला त gamma R equals to gamma A plus gamma G होइन त। गामा are भनेको के रहेछ त, coefficient of real expansion of liquid, gamma A भनेको coefficient of apparent expansion of liquid, यो भनेको coefficient of expansion of vessel होइन त। अनि गामा जी भनेको त भेसल, अब भेसलको चाहिँ यदि लिनियर एक्सपान्सन अल्फा भनेदेखि गामा जीलाई चाहिँ हामी 3 अल्फा पनि लेख्छौँ। अब यसमा चाहिँ अरू कन्डिसन याद नगरे पनि यो कन्डिसन याद गर्नुहोस्। यदि कोएफिसिएन्ट अफ लिनियर एक्सपान्सन चाहिँ होइन कसको त लिक्विडको धेरै भयो भनेदेखि को भन्दा भाँडोको भन्दा, भाँडोभन्दा चाहिँ लिक्विड धेरै एक्सप्यान्ड भयो भनेदेखि होइन, के हुन्छ त्यो पोखिन्छ। So basically gamma R should be greater than gamma G पोखिनलाई। So gamma R is greater than gamma G भनेको हाम्रो कति भयो? 3 अल्फा होइन त। So gamma R is greater than 3 alpha भएको केसमा चाहिँ ओभरफ्लो हुन्छ। सो एन्सर is be है त। अनि यदि गामा आरको भ्यालु चाहिँ lesser equals to 3 alpha भनेदेखि त्यो केसमा चाहिँ लिक्विड ओभरफ्लो हुँदैन। र तपाईँले चाहिँ coefficient of linear expansion, coefficient of super pressure expansion, coefficient of cubical expansion होइन त, अथवा भोल्युम एक्सपेन्सनको चाहिँ रिलेसन चाहिँ यो पनि याद गर्नु होला है त। नेक्स्ट हेरौँ। The resistance of conductor is 15 ohm at 60 degree C and 20 ohm at 100 degree C. The resistance at 40 degree C is भनेको छ। अब हामीलाई के थाहा छ त भन्दाखेरि रेसिस्टेन्स चाहिँ कन्डक्टरको टेम्परेचरसँग डिपेन्डेन्ट हुन्छ। सो आर थिटा होइन, कुनै पनि थिटा टेम्परेचरमा चाहिँ यसको resistance R theta will equals to resistance at 0 degree 1 plus alpha change in temperature होइन त। अब मानौँ यहाँ के छ त 60 डिग्रीमा छ, R 60 equals to R 0 1 plus delta theta त जति छ त्यति हाल्नु पऱ्यो होइन त, किनकि डेल्टा थिटा भनेको 6 थिटा 2 छ, डेल्टा थिटा भनेको थीटा 2 माइनस थीटा 1 हो। अब थीटा 2 यहाँ 60 डिग्री छ, अनि हामीले थीटा 1 कति ल्याएको छ हेर्नुहोस् त, 0 डिग्रीमा लेख्यो भने माइनस 0 गर्दा 60 आउँछ। सो 60 अल्फा लेख्यो है त, डेल्टा थिटा 60 नै भयो। अनि दिएको छ 15, you equals to 15। 100मा हेरौँ, आर 100 भनेको आर 0 are not नै लेख्यौँ हामीले होइन, 0 डिग्रीमा 1 प्लस 100 अल्फा भयो इक्वल्स टु 20। अब यसलाई डिभाइड गरिदिनुहोस्, यो get the value of alpha है त, 1/60 आउँदो रहेछ। अब त्यस्ता अब हामीलाई आर 0 भनेको रेसिस्टेन्स एट 0 डिग्री सी पनि निकाल्नु पऱ्यो। अब आर 0 निकाल्न मैले के गरिदिएँ, यसलाई उता गएर डिभाइड गरिदिएँ, अथवा यहाँ 15 छ नि आर 60को भ्यालु, यसलाई डिभाइड गरिदिनुहोस् 15 by 1 plus 60 alpha, अल्फाको भ्यालु हालिदिनुहोस्। So you will get R naught as 7.5 ohm है त। सो आर थिटा अब हामीलाई के चाहिएको छ, आर 40 चाहिँ चाहिएको हो नि त। आर 40 भनेको कति हुनुभयो त भन्दाखेरि आर नटको भ्यालु हालिदिनुहोस् 7.5 1 प्लस अल्फा थिटा, अल्फाको भ्यालु कति छ त 1/60 निकालेको छ हामीले होइन। अनि कतिमा निकाल्छ 40 डिग्रीमा 40 हालिदिनुहोस्, you'll get the R 40 degree C भनेको रेजिस्टेन्स कति आएछ त 12.5 ohm is your answer है त, सिम्पल। सो नेक्स्टमा जाउँ। Two spheres of same radius are made from same material, one is hollow and other is solid. If they are heated together from 20 degree C to 100 degree C, expansion will be more in भनेको छ। अब हेर्नुहोस् है, सेम मेटेरियल भनेको छ, सेम रेडियस भनेको छ, भनेपछि तिनीहरूको के हुन्छ त रेट अफ एक्सपान्सन पनि सेम, किनकि चेन्ज इन भोल्युम भनेको हाम्रो कति छ हेर्नुहोस् त, ओरिजिनल भोल्युम अनि के त coefficient of volume expansion, change in temperature. अब टेम्परेचर त दुइटाले सेम तरिकाले हिट गरेछ, यो कन्सट्यान्ट भयो, दुइटा एउटै मेटेरियल हो, तिनीहरूको कोएफिसिएन्ट अफ भोल्युम एक्सपान्सन पनि सेम भयो, अनि के त दुइटाको रेडियस पनि सेम छ भनेपछि इनिसियल भोल्युम पनि सेम भयो, भनेपछि चेन्ज इन भोल्युम पनि सेम हुन्छ, सो एक्सपान्सन पनि सेम हुन्छ। एन्सर is ए है त। नेक्स्टमा जाउँ। A vessel of volume V and the linear coefficient of expansion alpha contains a liquid. The level of liquid does not change on heating. यो पोइन्ट टु बी नोटेड है त। The volume coefficient of the real expansion of the liquid is भनेको छ, यो पनि हामीले गरे हो नि त। सो के हुन्छ त भन्दाखेरि level of liquid does not change on heating. So के त लिक्विडको लेभल चेन्ज भएको छैन भन्दैछ, कुरा क्लियर छ। त्यसको अर्थ के हो भन्दाखेरि एक्सपान्सन अफ लिक्विड र एक्सपान्सन अफ भेसल चाहिँ बराबर भइदिएको केसमा चाहिँ के त लिक्विडको लेभल चाहिँ बढ्दैन, एक्सप्यान्ड हुँदैन भनेर बुझ्नु छ है। That is the दुइटैको एक्सपान्सन के छ त इक्वेल छ। त्यसको अर्थ के रहेछ भन्दाखेरि दुइटैको कोएफिसिएन्ट अफ क्युबिकल एक्सपान्सन चाहिँ इक्वेल छ, that should be equals to. अनि हामीलाई थाहा छ नि gamma vessel equals to 3 alpha, तपाईँले त्यही केसमा गामा अफ लिक्विडसँग इक्वल गर्न मिल्छ। So that answer is 3 alpha है त। नेक्स्टमा जाउँ। A clock keeps correct time at 20 degree C. It has a metallic pendulum. The temperature falls to 10 degree C. If the coefficient of linear expansion of the metal is यति, then the number of second lost by the clock per day भनेको छ। अब हामीले दुईवटा कुरा बुझौँ। यदि के त तपाईँको चाहिँ टेम्परेचर बढ्यो भनेदेखि के हुँदछ, there will be loss in time है। अनि टेम्परेचर घट्यो भनेदेखि there will be gain in time. अब के छ, टेम्परेचर फल टु 10 डिग्री भनेको छ। टेम्परेचर के त यहाँनिर के भएको छ, फल्स भने घटेको छ, it will gain in time, ठिक छ। भनेपछि कि सी हुने भयो कि बी हुने भयो कि डी हुने भयो है त, लस हुने भएन। अब हाम्रो के छ त, कति लस गर्यो भन्ने फर्मुला छ नि होइन, delta T is equals to 1/2 alpha delta theta. 1/2 alpha दिएको छँदैछ, हालिदिनुहोस्। चेन्ज इन टेम्परेचर कतिको छ भन्दाखेरि हेरौँ त यहाँ 20बाट कतिमा 10मा, सो 20 माइनस 10 इन्टु, अब हेर्नुहोस् त कतिमा एक दिनमा हो नि त, एक दिनको टाइम कति हुन्छ त भन्दाखेरि हाम्रो एक दिनमा 24 घन्टा, एक घन्टामा 60 सेकेन्ड, अनि के त सरी 24 घन्टा सरी 24 घन्टा एक घन्टामा 60 मिनट अनि एक मिनटमा 60 सेकेन्ड गर्नु भनेदेखि you will get this second क्या होइन। यो त एक दिनको, एक दिनलाई हामीले सेकेन्डमा लगेको, अनि you will get the value of how much number of second loss कति आउँदो रहेछ त भन्दाखेरि 8.64 सेकेन्ड है त। यति चाहिँ लस गर्दो रहेछ कसले त? क्लकले। ल यो कुरा भइहाल्यो है। अब जाउँ क्यालोरिमेट्री रहेछ। अहिलेसम्म के थियो हाम्रो? थर्मल एक्सपेन्सन थियो। ओके, क्यालोरिमेट्री हेरौँ। A body of mass 100 gram was given a heat of 420 joule. Find the raise in temperature भनेको छ। Specific capacity of body is equal to 420 per mole per Kelvin भनेको छ। अब फेरि सिम्पल फर्मुलाको लागि तपाईँलाई रिमाइन्ड गर्न मात्रै लेखेको मैले है यो क्वेसन चाहिँ। सो मास दियो अनि हेर यति हिट दिएको छ, चेन्ज इन टेम्परेचर कति भनेको छ, स्पेसिफिक क्यापेसिटी पनि दिएको छ। हामीलाई थाहा छ क्यू इक्वल्स टु एमएसडिटी अथवा एमएस डेल्टा थिटा। सो क्यूको भ्यालु दिएको छ हालिदिनुहोस्, मास पनि दिएको छ हालिदिनुहोस् होइन त। अनि मास दियो, स्पेसिफिक हिट कति छ हामीसँग यति दिएको छ 420, त्यो पनि हालिदिनुहोस् होइन त। अनि चेन्ज इन टेम्परेचर कति छ हेर्नुहोस् त, चेन्ज इन टेम्परेचर निकाल्नु छ होइन त। You will get the value as 10K है त। यसरी गर्न सकिहाल्नुहुन्छ। नेक्स्ट हेरौँ, हाम्रो के थियो क्यालोमेट्रीमा छ हामी है। 80 gram of water at 30 degree C is poured on the large block of ice at 0 degree C. The mass of the ice that melts is भनेको छ। अब के गर्यो अरे 80 ग्राम अफ वाटर जुन चाहिँ तातो छ 30 डिग्रीमा, यसलाई चाहिँ आइस 0 डिग्री भएकोमा खनाइदिनु भयो भनेदेखि कति चाहिँ आइस पग्लिन्छ भनेर सोधिरहेछ। अब हेरौँ त यो केसमा के हुन्छ त, हिट चाहिँ पानीले लस गर्छ र आइसले चाहिँ के गर्छ, गेन गर्छ बेसिकल्ली हो। So heat loss by water should be equals to heat gain by ice. र हामीले आइस पग्लिने भनेपछि के त त्यसमा चाहिँ हाम्रो ल्याटेन्ट हिट चाहिँ इन्भल्भ हुन्छ नि त। यो ल्याटेन्ट हिट भने थाहा छ नि होइन, heat required to change the के त जस्ट चेन्ज the के त physical state of the system भन्छ नि होइन। जस्तै कि आइसलाई चाहिँ कम्प्लिट जस्ट पग्लिनेलाई लाग्ने होइन त, पग्लिनेलाई केमा चेन्ज हुन्छ, आइस चेन्ज टु वाटर है। कति डिग्रीमा, 0 डिग्रीमा भने यसलाई भन्छ हामी ल्याटेन्ट हिट है। ल्याटेन्ट हिटमा चाहिँ के हुन्छ, टेम्परेचर is constant है त। So this is heat loss by the water and that is equals to heat gain by the ice. अब यो भनेको mass of water, specific capacity of water, change in temperature is equals to mass of ice into latent heat of ice हुन्छ नि त। अब यो चाहिँ के सिजिएसमा छ, सिजिएसमा हामी गरौँ। अब हेरौँ त मास कति छ, 80 ग्राम छ, 80 ग्रामै राखेँ। स्पेसिफिक क्यापेसिटी कति हुँदो रहेछ त, 1 हुँदो रहेछ है। चेन्ज इन टेम्परेचर भनेको छ, अब 30 माइनस 0 30 भयो। अब मास अफ आइस निकाल्नु छ, ल्याटेन्ट हिट कति हुन्छ आइसको 80, यहाँबाट एमआई कति आयो त 30 ग्राम आउँदो रहेछ है त। 30 ग्राम मास अफ आइस चाहिँ पग्लिँदो रहेछ भनेर बुझ्नु पऱ्यो। र ल्याटेन्ट हिट अफ आइस चाहिँ कति हुँदो रहेछ त 80 क्यालोरी पर ग्राम। र ल्याटेन्ट हिट अफ भ्यापोराइजेसन अथवा स्टिम कति हुँदो रहेछ त 536 क्यालोरी पर ग्राम है। यो पनि याद गर्नु पऱ्यो। नेक्स्टमा जाउँ, मेल्टिङ अफ आइस भनेको छ। अनि decrease with decrease of pressure, increase with increase in pressure, is independent of pressure, decrease with increase in pressure. Okay, अब यहाँनिर कुरा बुझौँ, तपाईँको चाहिँ आइस मेल्ट भयो भने केमा चेन्ज हुन्छ, लिक्विडमा वाटरमा चेन्ज हुन्छ होइन। अनि के कुरा बुझ्नुहोस्, जहिले पनि भोल्युम अफ आइस चाहिँ धेरै हुन्छ कसको त, भोल्युम अफ लिक्विडभन्दा है। डेन्सिटी चाहिँ आइसको कम हुन्छ कसको भन्दा, पानीको भन्दा, यो बुझ्नुहोस् ल, अहिले हामी कुरा गर्छौँ। र यसलाई चाहिँ हामीले प्रिडिक्ट गर्नलाई चाहिँ क्लसियस क्ल्यापेरोन्स इक्वेसन युज गर्न सक्छौँ है। त्यसको फर्मुला चाहिँ के हुन्छ, dP by dt equals to joules mechanical equivalent of heat भयो, एलएफ भनेको चाहिँ के भयो, ल्याटेन्ट हिट भयो होइन त। यदि मेल्टिङको कुरा गर्छ भने this becomes latent heat of fusion होइन। अब के त बोइलिङको कुरा गर्छ भने यो चाहिँ ल्याटेन्ट हिट अफ भ्यापोराइजेसन यस्तो लेख्न मिल्छ, यो चाहिँ कन्सट्यान्टै भयो नि त। अनि यो भनेको हाम्रो के छ अर्को टेम्परेचर छ होइन, अनि भोल्युम छ होइन त, final volume minus initial volume छ। अब यसले कसरी प्रिडिक्ट गर्ने भन्दाखेरि हेरौँ है त। पहिला सुरु हामी मेल्टिङ पोइन्टको लागि हेरौँ है त, के गर्न मिल्छ। अब मेल्टिङ पोइन्टको लागि यो क्वेसन लेखेँ मैले है, खालि के फर्मुला हुन्छ अरे फरक, मैले यदि यही फर्मुला चाहिँ बोइलिङको लागि भने यो एल एउटा भ्यालु फरक हुन्छ है, यति कुरा बुझ्नुहोस्। अब यदि फाइनल भोल्युम चाहिँ इनिसियल भोल्युमभन्दा के त धेरै छ भनेदेखि त यो टर्म पोजिटिभ आउँछ। सो डिपी will be के त डाइरेक्टली प्रोपोर्सनल टु डिटी, अनि त्यो पोजिटिभ हुन्छ। त्यसको अर्थ चाहिँ मेल्टिङ पोइन्ट भनेको dt, melting point increases with increase in pressure हुन्छ। जस्तै कि ग्लासमा, घिउमा के हुँदो रहेछ त्यस्तोमा भन्दाखेरि यसको फाइनल के त मेल्ट भएपछिको volume is greater than the initial volume, घी भएर जम्दाखेरिको है त। सो त्यस्तोको लागि चाहिँ के हुँदो रहेछ त भन्दाखेरि तपाईँको मेल्टिङ पोइन्ट पनि बढ्दो रहेछ प्रेसर बढाउँदाखेरि, ठिक छ। तर हाम्रो केस त्यो होइन, हाम्रो केस के हो हेर्नुहोस् त, यो सेकेन्ड केस हो हामीलाई है त। जस्तै कि हामीले भन्यौँ नि जब आइस पग्लिन्छ, पानीमा चेन्ज हुन्छ, यसको के घट्छ अरे? भोल्युम घट्छ, फाइनल भोल्युम घट्छ, पानीको भोल्युम आइसको भन्दा कम हुन्छ। So V2 is less than V1, के त? V2 is less than V1, V2 चाहिँ सानो आयो V1 भन्दा, त्यसको अर्थ यो नेगेटिभ भयो। त्यसको अर्थ के आयो त? dP is direct भन्यो dt, but there will be negative sign। त्यसको अर्थ तपाईँले चाहिँ मेल्टिङ पोइन्ट के हुँदो रहेछ त? मेल्टिङ पोइन्ट चाहिँ घट्दो रहेछ, इन्भर्सली प्रोपोर्सनल के बढाउँदा? प्रेसर बढाउँदा। सो पानीको केसमा यो हुँदो रहेछ। सो मेल्टिङ पोइन्ट आइसमा चाहिँ के हुँदो रहेछ त? मेल्टिङ पोइन्ट चाहिँ decreases with increase in temperature। This is our answer। यसरी तपाईँले इन्टरप्रेट गर्नु पऱ्यो है त। अब जस्तै कि अब बोइलिङ पोइन्टको हेर्नु भने चाहिँ जहिले पनि के हुँदो रहेछ त? बोइलिङ पोइन्ट चाहिँ जहिले पनि increase with increase in pressure, boiling point चाहिँ जहिले पनि इन्क्रिजै हुन्छ। किन भन्दाखेरि हरेक सबै लिक्विडमा चाहिँ dP is direct proportional to dt। So change in के त? So increase in boiling point is direct proportional to increase in pressure हुँदो रहेछ, किनकि जहिले पनि बोइलिङ गर्दाखेरि चाहिँ V2 is always greater than V1 हुन्छ। यो केस पनि याद गर्नु होला है त। ल, डी is answer. नेक्स्टमा जाउँ, हाइग्रोमेट्री छ हामीसँग। On a particular day the relative humidity is 100% and the room temperature is 30 degree C, then the dew point कति भनेर सोधेको छ। सो रिलेटिभ ह्युमिडिटी भनेको के हो? Standard vapour pressure at dew point divide by standard vapour pressure at room temperature into 100% है त। अनि सेचुरेटेड भ्यापर प्रेसर भनेको के रहेछ त? Air with the maximum possible amount of water vapour on इटलाई हामी भन्दो रहेछौँ एसभिपी है त। जब तपाईँको रिलेटिभ ह्युमिडिटी चाहिँ 100% हुन्छ, त्यो केसमा दुइटा इक्वल भयो नि होइन? र 100% भएको केसमा चाहिँ के हुँदो रहेछ भन्दा टेम्परेचर अफ रुम भन्नु नै ड्यु पोइन्टसँग इक्वल हुँदो रहेछ, ठिक छ। भनेपछि ड्यु पोइन्ट कति भयो त भन्दाखेरि यो केसमा चाहिँ रिलेटिभ ह्युमिडिटी 100% हुँदा रुम टेम्परेचरसँग इक्वल हुँदो रहेछ, that is 30 degree C। भनेपछि ड्यु पोइन्ट र रुम टेम्परेचर चाहिँ आरएच के त 100% हुँदा इक्वल हुन्छ। So answer is B। Next हेरौँ अब kinetic theory of gas। Okay, at the same temperature, pressure and volume of two gases, which of the following quantities is constant भनेको छ। अब आइडल ग्यास इक्वेसन हेरौँ है त। थाहा छ PV equals to nRT। So number of mole भनेको के हुन्छ? Pressure into volume by RT हुन्छ, उता डिभाइड भएर हुन्छ। Pressure is constant, clear। Volume is constant, R is universal gas constant, temperature is constant, so number of moles is constant। So total number of molecule के हुँदो रहेछ त त्यो ग्यासमा चाहिँ कन्सट्यान्ट हुँदो रहेछ भनेर तपाईँले बुझ्नु पऱ्यो है त। अनि तपाईँले त्यो केसमा चाहिँ इक्वेसन अफ स्टेट भन्ने पनि युज गर्न सक्नुहुन्छ। सबै कन्सट्यान्ट भएको केसमा, एन कन्सट्यान्ट भएको केसमा के लेख्न मिल्छ? P1 V1 by T1 is equals to P2 V2 by T2 भनेर यो इक्वेसन पनि तपाईँले गर्न सक्नुहुन्छ। मैले पहिला एमसिक्यू गराउँदाखेरि 100 एमसिक्यूमा यो कन्सेप्ट पनि त्यहाँ दिएको थिएँ है त। र तपाईँले चाहिँ मेरो 100 एमसिक्यू क्वेसन र 200 प्लस टिप्स एन्ड ट्रिक्सवाला भिडियो हेर्नु भएको छ भने त्यो गएर हेर्नु होला ल। त्यहाँ मैले धेरै कुरा एक्सप्लेन गरेको छु। त्यहाँ एक्सप्लेन गरेको कुराहरू चाहिँ मैले सकेसम्म यो भिडियोमा चाहिँ हाल्दिनँ, सो किनकि टाइम वेस्ट हुनेवाला छ। सो त्यो भिडियो गएर हेर्न सक्नुहुन्छ है त। अर्को चाहिँ ट्रिपल पोइन्ट अफ वाटर भन्छ। ट्रिपल पोइन्ट भनेको त्यस्तो पोइन्ट हो जहाँ चाहिँ के त म्याटरको चाहिँ तिनटै के त तिनटै के भन्छ हामीले सोलिड, लिक्विड, ग्यास स्टेट, तिनटै स्टेट चाहिँ एकैचोटि कोएक्जिस्ट हुन्छ क्या। जस्तै हाम्रो वाटरको के भयो, वाटरको के के हुन्छ हेर्नुहोस् त, लिक्विड वाटर हुन्छ एउटा, एउटा आइस हुन्छ, अर्को स्टिम हुन्छ हो। यो पोइन्टमा चाहिँ त्यो तिनटै फेज अथवा तिनटै के त स्टेट चाहिँ सँगै कोएक्जिस्ट गर्न सक्छ, सँगै एकै ठाउँमा हुनसक्छ, त्यसलाई भन्छ ट्रिपल पोइन्ट। र वाटरको लागि चाहिँ ट्रिपल पोइन्टको चाहिँ प्रेसर कति हुँदो रहेछ त 4.58 mmHg र त्यसको टेम्परेचर चाहिँ 273.16 केल्भिन हो। यतिमा चाहिँ के त वाटरको चाहिँ ट्रिपल पोइन्ट हुन्छ भनेर बुझ्नु होला है त। अनि यसमा चाहिँ के त वाटरको तिनटै म्याटर चाहिँ तिनटै स्टेट चाहिँ एक्जिस्ट गर्न सक्छ सँगै भनेर बुझ्नु छ है त। ल नेक्स्ट हेरौँ। The gas has F degree of freedom, then the ratio of Cp by Cv equals भनेर चाहिँ यसको फर्मुला के हुँदो रहेछ भन्दाखेरि गामा भनेको थाहा छ हामीलाई, सिपी बाई सिपी भनेको 1 प्लस 2 बाई एफ हुँदो रहेछ। F is the degree of freedom of gas molecule। अब डिग्री अफ फ्रिडम भन्ने थाहा छ भने म अलिकति एक्सप्लेन गरिदिन्छु। जस्तै एउटा ग्यास मलिकुल एउटा सिङ्गल छ, जस्तै कि एउटा मोनोएटोमिक छ हो, एउटा मात्र मलिकुल छ भनेदेखि नि यो चाहिँ यता जान सक्छ एक्स एक्सिसमा, एउटा चाहिँ यो वाइ एक्सिसमा जान सक्छ अनि जेड एक्सिसमा। So it has 3 degree of freedom हो। यसो 3 डाइमेन्सनमा जाने मुभ गर्न सक्छ। So it has 3 degree of freedom। So एफको value यहाँ 3 हालिदिनुहोस्, you will get the value of gamma। अब जस्तै कि अब डाइएटोमिक भयो होइन, डाइएटोमिक एउटा भयो, जस्तै कि H2 molecule हुन्छ नि, यस्तो यस्तो छ भने अब यिनीहरूको त अब 5 छ डिग्री अफ फ्रिडम हो। सो अब यो त तिनवटा एक्सिसमा पनि मुभ गर्न सक्छ, प्लस यसले रोटेट पनि गर्न सक्छ, यो भाइब्रेट पनि गर्न सक्छ। भनेपछि तिनवटा चाहिँ ट्रान्सलेसनल डिग्री अफ फ्रिडम भयो, एउटा चाहिँ रोटेसनल डिग्री अफ फ्रिडम भयो, एउटा चाहिँ भाइब्रेसन। यसरी चाहिँ पाँचवटा हुन्छ कि यसरी चाहिँ अनि बढ्दै जान्छ। यस्तो यस्तो कुराहरू बुझ्नु पर्यो तपाईँले है। अनि अर्को चाहिँ real gas shows ideal behavior।
सो रियल ग्यासले चाहिँ आइडल ग्यास जस्तो बिहेभ गर्छ, तर केमा? Only at high temperature and low प्रेसरमा है त। सो यसको एन्सर हामीले कति भन्यौँ? खै gas CP by CV equals formula के रहेछ त? एन्सर हेरौँ त, बी रहेछ हो, वान प्लस, सरी होइन बी होइन डी रहेछ। So 1 plus 2 by F is CP by CV है त। नेक्स्टमा जाउँ। Average translational kinetic energy of gas molecule भनेको छ। तपाईँले यस्तो फर्मुलाहरू पनि हेर्नु होला अलिअलि। सो यसको फर्मुला चाहिँ 3/2 केटी, टी भनेको टेम्परेचर भइहाल्यो, के भनेको बोल्जम्यान्स कन्सट्यान्ट हो। राम्रोसँग पढ्नुहोस् है। Average translation kinetic energy of a molecule भन्यो नि, यो अफ ए मोल, यो वान मोलको लागि भन्यो भने चाहिँ फेरि 3/2 RT हुन्छ। हेर्नुहोस् यहाँ फरक छ आर र के। सो फर्मुलाहरू पनि याद गर्नु होला। अनि फर्मुला मैले पहिला पनि दिएको थिएँ। Mean free path. So mean free path भनेको के रहेछ? एउटा ग्यास मलिकुल यस्तो एउटा भाँडोमा राख्नु भनेदेखि के हुन्छ? तिनीहरूसँग त काइनेटिक इनर्जी गर्दा एकअर्कासँग चाहिँ यस्तो ठोकिन्छ हो, कोलिजन हुन्छ। So average distance travel by the gas molecule between two successive collision, जस्तै कि यो ग्यास मलिकुल यहाँ गएर ठोकियो भनेदेखि यहाँ दुईवटा ग्यास मलिकुलको कोलिजन बिचको एभरेज डिस्टेन्सलाई भन्छ मिन फ्री पाथ है त। त्यसको फर्मुला हुँदो रहेछ KT by root under two lambda sorry pi D square P equals to 1 by root under two pi D square N। मैले यो फर्मुला पहिला पनि केमा गरेको थिएँ भन्दाखेरि एमसिक्यूमा गरेको थिएँ, तर मैले त्यहाँ मिस्टेक गरेको जस्तो लाग्यो है। मैले होल रुट राखेको थिएँ, होल रुट हुँदैन ल, रुट टूमा मात्रै, यहाँ रुट टूमा मात्रै रुट हुन्छ, त्यहाँ गएर हेर्नु होला, एकचोटि करेक्सन गर्नु होला। सो यो फर्मुला भयो बेसिकली बोल्जम्यान कन्सटेन्ट, टेम्परेचर भइहाल्यो, डी भनेको डायमिटर अफ मलिकुल भयो ग्यास मलिकुलको, पी भनेको प्रेसर भयो होइन। त्यस्तै यहाँनिर चाहिँ के भयो त? डी भनेको डायमिटरको स्क्वायर, एन भनेको number of gas molecule per unit volume भइहाल्यो है। यो फर्मुला पनि याद गर्नु होला है त। नेक्स्ट हेरौँ। When the absolute temperature of gas is increased 3 times, the root mean square velocity of gas molecule will be भनेको छ। सो यो खालि रिलेटेड न्युमेरिकल गर्नु होला, मैले चाहिँ अलिकति रिलेसनको कुरा गरेँ। So root mean square velocity भनेको root under 3 RT by M हुँदो रहेछ फर्मुला होइन। So VRMS is directly proportional to square root of temperature. So त्यस्तो अब V2 by V1 भनेको root under T2 by T1, अनि टेम्परेचर के गरेको छ? 3 times, so T2 is 3 times T1, काटिदिनुहोस्। So V2 will be root 3 times V1, answer is this one है त। र अर्को कुरा चाहिँ जहिले root mean square velocity of gas, ग्यासको के त तिन थरी भ्यालोसिटी कुरा गर्छौँ हामी, root mean square, average velocity र मोस्ट प्रोभाबल भ्यालोसिटी। अनि के हुँदो रहेछ त? Root mean square velocity is greater than average velocity of gas molecule is greater than most probable velocity, RAM भनेर सम्झिन सक्नुहुन्छ। र यसको फर्महरू पनि हेर्नु होला है त। र एट एब्सोल्युट जेरो टेम्परेचरमा चाहिँ हामीले यो भनेको के हो भनेर मैले अगाडि तपाईँलाई एक्सप्लेन गरिसकेको छु केमा, 20+ भिडियोमा है, एब्सोल्युट टेम्परेचर के हो भनेर। So at absolute zero temperature molecule motion is ceased, molecule चाहिँ कम्प्लिटली केमा आउँछ त? रेस्टमा आउँछ मोलिकुलको मोसन भनेर बुझ्नु होला। अब जाउँ gas law. Straight line graph in Boyle's law obtain between pressure and भनेको छ। अब बोइल्स लमा के हुन्छ त भन्दाखेरि at constant temperature pressure is inversely proportional to volume. So pressure र वान बाई भी लियौँ भने चाहिँ यति स्ट्रेट लाइन थ्रु ओरिजिन आउँछ है त। अनि चार्ल्स लमा चाहिँ के हो त? प्रेसर कन्सट्यान्ट गर्नु भनेदेखि volume is directly proportional square root of temperature हो। यदि त्यस्तो हो भनेदेखि चाहिँ तपाईँले चाहिँ यहाँनिर चाहिँ I think root T हुन्छ है, मिस्टेक भयो। सो यहाँ चाहिँ रुट अन्डर टी है त। स्क्वायर रुट अफ टी र भीको चाहिँ तपाईँले प्लट गर्नु भने same equation of line through origin आउँछ है त। अब गे लुस्याक लले चाहिँ at constant volume pressure is direct proportional temperature भन्छ। सो यो पी र टीको graph will like this straight line है त। के के बिच स्ट्रेट लाइन आउँछ एकचोटि हेर्नु होला है त। सो अब यसको एन्सर हेरौँ है त। के अरे pressure is inverse, so straight line obtain between pressure र को बिच र reciprocal of volume. So answer is B है त। सो के हुँदो रहेछ त बोइल्स लमा चाहिँ straight line graph is obtain between the pressure and the reciprocal of volume. Okay, next method of heat ट्रान्समिसनमा हेरौँ। गुड एब्जर्भर्स आर भनेको छ। अब हेर्नुहोस् है त। So good absorbers of heat लेख्नुपर्छ है त। Good absorbers of heat are के भन्न मिल्छ? एउटा अप्सन चाहिँ गुड इमिटर्स पनि भन्छ, यसलाई हामी किर्चफ्स ल भन्छौँ। जसले गुड एब्जर्ब गर्छ उसले गुड रेडिएट पनि गर्छ अथवा मजाले इमिट पनि गर्छ, एन्सर is this होइन। अथवा गुड रिफ्लेक्टर अफ हिटलाई चाहिँ ब्याड के त रिफ्लेक्टर अफ हिट पनि भन्न मिल्छ, किनकि एब्जर्ब गऱ्यो भने त रिफ्लेक्टै गरेन नि त। सो that bad reflector. र अर्को चाहिँ हामीसँग विन्स डिस्प्लेसमेन्ट लको बारेमा अलिकति मैले कुरा गरेँ यहाँ। यसले के भन्छ त lambda max is inversely proportional temperature भन्छ। सो बेसिकली के हुँदो रहेछ भन्दाखेरि ल्याम्डा म्याक्स भने चाहिँ वेभलेन्थ करेस्पोन्डिङ टु, यो चाहिँ कुनै पनि होइन सनले होइन प्लानेटले, सनले भनौँ न, this the wavelength corresponding to maximum energy होइन त। Wavelength emitted, maximum wavelength emitted by the star which has the के त म्याक्सिमम इनर्जी होइन त, त्यो वेभलेन्थ। अनि यो टी भनेको के रहेछ त? Surface temperature. So maximum wavelength जति इमिट गर्छ त्यो स्टारले is inversely proportional to its surface temperature भनेर यो पनि याद गर्नु होला है त। अनि अर्को कुरा के बुझ्नुहोस्, vacuum is a bad conductor of heat है। र न्युटन्स ल अफ कुलिङ पनि याद गर्नु होला, चेन्ज इन टेम्परेचर होइन, रेट के अरे change in temperature okay is directly proportional to अथवा रेट अफ के भन्छ लस भनौँ, rate of loss of heat हो नि यो त होइन, is directly proportional to theta minus theta naught. That is theta भनेको टेम्परेचर अफ the body अनि थिटा not भनेको टेम्परेचर अफ सराउन्डिङ। बेसिकली तपाईँको शरीरबाट चाहिँ कति हिट लस अथवा गेन भइरहेछ त्यो कुरा चाहिँ सराउन्डिङको टेम्परेचरमा डिपेन्ड गर्छ भन्यो भने that is called Newton's law of cooling. यसको पनि एउटा न्युमेरिकल खोजेर गर्नु होला है त। ल, मैले चाहिँ भिडियो चाहिँ के त वान सर्टको लागि अलिकति थोरै टाइममा बनाउनु पर्ने भएर चाहिँ अलिकति मिस्टेक यताउता हुनसक्छ, त्यसलाई चाहिँ माइन्ड नगर्नु होला। केही कुरा बुझ्नु भयो भनेदेखि तल कमेन्ट गर्नु अथवा गुगल गरेर एकदम आफ्नो कन्सेप्टलाई चाहिँ क्लियर पार्नु होला है। नेक्स्ट क्वेसन हेरौँ, मेथड अफ हिट ट्रान्समिसनमै रहेको छ। If L is the length and A area of cross section of a rod and K is the thermal conductivity of the material, then the thermal resistance भनेको चाहिँ थर्मल रेसिस्ट्यान्स फर्ममा चाहिँ एल बाई केए हुन्छ। एल भनेको लेन्थ भयो, के भनेको थर्मल कन्डक्टिभिटी, ए भनेको क्रस सेक्सन एरिया भइहाल्यो। अनि यसले के पनि लेख्न मिल्दछ, rho L by A, rho भनेको डेन्सिटी अफ मेटेरियल भइहाल्यो। अनि यसलाई एल बाई सिग्मा ए पनि लेख्न मिल्दछ, सिग्मा भनेको चाहिँ इलेक्ट्रिकल कन्डक्टिभिटी है त। यसको युनिट हुन्छ degree C per watt or के त केल्भिन पर what है त। सो आर भनेको एल बाई केए रहेछ अप्सनमा। So this is our answer है। यो कुरा र यसको न्युमेरिकलहरू गर्नु होला। नेक्स्ट हेरौँ, A slab consist of two parallel layer of two different material of same thickness, thickness same छ, okay, and having thermal conductivities Kn and K2. The equivalent thermal conductivity of the slab is भनेको छ। सो यसको लागि चाहिँ अझै एकचोटि तपाईँले चाहिँ दुईवटा स्ल्याबको चाहिँ के त प्यारल कम्बिनेसन र सिरियल कम्बिनेसनको एकचोटि हेर्नु होला ल। थ्योरी चाहिँ अलिकति यो राम्रोसँग वर्क गर्नु होला यसमा। अब हेर्नु त, सो स्ल्याब चाहिँ केमा छ अरे, प्यारलमा छ होइन त, अनि सेम थिकनेस छ, सेम थर्मल कन्डक्टिभिटी छ, इक्विभ्यालेन्ट थर्मल कन्डक्टिभिटी कति भनेको छ। अब सिरिजमा चाहिँ के हुन्छ त भन्दाखेरि दुइटाको थर्मल रेसिस्ट्यान्स चाहिँ यसरी जोडिन्छ, यो थाहा छँदैछ हामीलाई। र यसको के इक्विभ्यालेन्टको फर्मुला केमा त सिरिजमा के हुँदो रहेछ त, L1 plus L2 K1 into K2 by L1 K2 plus L2 K1 हुँदो रहेछ है त। अब यसमा चाहिँ यदि लेन्थ इक्वल छ भनेदेखि L1 equals to L2, A1 equals to A2, किनकि यहाँ यस्तो खाले अप्सन छ। यो कन्डिसनमा चाहिँ के इक्विभ्यालेन्ट चाहिँ 2 K1 K2 by K1 plus K2 हुन्छ है त। सो एन्सर चाहिँ ए आयो ल, तपाईँ एकचोटि चेक गर्नु होला यो। अर्को चाहिँ प्यारलमा चाहिँ इक्विभ्यालेन्ट रेसिस्ट्यान्सको फर्मुला यो भयो होइन, इक्विभ्यालेन्ट थर्मल रेसिस्ट्यान्स निकाल्ने र के इक्विभ्यालेन्ट फर्मुला चाहिँ K1 A1 plus K2 A2 by A1 plus A2 हुँदो रहेछ। अब यसमा पनि तपाईँले L1 L2 equals to L condition if र एरिया पनि क्रस सेक्सन इक्वल भएको कन्डिसन लिनु भनेदेखि you will get K equivalent as K1 plus K2 by 2, ठिक छ। अब सरी हाम्रो के रहेछ यहाँ, के थियो अप्सनमा, प्यारल भनेको थियो है। प्यारल भनेको भएर यो भएन है, यो सिरिजको। So this is the answer. So यो चाहिँ रहेछ एन्सर, मलाई मिस्टेक भने जस्तो लाग्यो। So answer is this one, A रहेछ। नेक्स्टमा हेरौँ, the solar energy incident per meter square on earth surface per second is भनेको छ। यसलाई हामी सोलर कन्सट्यान्ट भन्छौँ, यसको भ्यालु 1.4 kilo watt per meter square हुन्छ है त। So this is solar constant. अर्को कुरा के बुझ्नुहोस् भन्दाखेरि वीडमान फ्रेन्च ल भन्ने छ। यसले के भन्छ भन्दाखेरि good conductor of heat is also good conductor of electricity होइन त। जस्तै कि कप्पर लिउँ न, कप्पर चाहिँ है त यसले चाहिँ मजाले हिटलाई मजाले कन्डक्ट गर्छ भनेदेखि यसले इलेक्ट्रिसिटीलाई पनि मजाले कन्डक्ट गर्न सक्छ। यसलाई भन्छ Wiedemann Franz law. So K by sigma equals to constant. What is K? K is the coefficient of thermal conductivity, sigma is the coefficient of electrical conductivity, हामीले यहाँनिर भनेको थियौँ होइन। सो त्यसको रेसियो चाहिँ के हुँदो रहेछ त, जहिले पनि कन्सट्यान्ट हुँदो रहेछ। अनि के आउँदो रहेछ, K is directly proportional to sigma. यो कुरा बुझ्नु होला है त। नेक्स्ट हेरौँ thermodynamics. Milk is poured into the cup of tea and it's mix with spoon. It is the example of भनेको छ। This is basically irreversible process होइन त। तपाईँ जब मिक्सलाई चाहिँ त्यहाँ गएर मिक्स गर्नुहुन्छ, अब यसलाई तपाईँले फेरि छुट्याउनु त सक्नुहुन्न होइन त, सजिलैसँग छुट्याउनु त सक्नुहुन्न। त्यसको अर्थ तपाईँको त्यहाँ के भयो त, हिट चाहिँ लस भयो होइन। तपाईँले इनर्जी चम्चा हल्लाएर त्यहाँ भएको हिट चाहिँ लस भयो, त्यो चाहिँ गेन गर्यो पुरै चियाले बेसिकली। अनि तपाईँले चाहिँ के त त्यो प्रोसेसलाई चाहिँ रिभर्स गर्न सक्नुहुन्न। That's why it's reversible process. इन्ट्रोपीको definition हेर्नु होला होइन। चेन्ज इन्ट्रोपी भनेको change in heat by temperature र डिजेल इन्जिन चाहिँ के हुन्छ? पेट्रोल इन्जिनभन्दा बढी इफिसियन्ट हुन्छ। किन भन्दा डिजेल इन्जिनको कम्प्रेसन रेसियो हाई हुन्छ, पेट्रोल इन्जिनको कम्प्रेसन रेसियो ग्यासलाई खान सक्ने क्यापासिटी कम हुन्छ, कम्प्रेसन रेसियो लो हुन्छ। नेक्स्ट क्वेसन हेरौँ। The kinetic energy of 1 mole of an ideal gas is 3/2 RT. The molar heat of the gas at constant pressure will be हुन्छ। सो सिपी सोधिरहेको छ। अनिखेर तपाईँलाई के त काइनेटिक इनर्जी दिएको छ 1 मोल अफ आइडियल ग्यासको 3/2 RT। यो चाहिँ के को हुँदो रहेछ? Monatomic gas. अनि सिबीको फर्मुला के हुँदो रहेछ त? F by 2 R। F भनेको degree of freedom. So monoatomic degree of freedom 3, so 3/2 R हुँदो रहेछ हो सिबी। अन्त सिपी माइनस सिबी भनेको आर हो। सो सिपी भनेको आर प्लस सिबी, सिबी भनेको 3/2 आर हालिदिनु, CP will be 5/2 R है त। So 2.5 R is your answer है त। अर्को के थाहा छ? Work done in isobaric is maximum होइन, is greater than work done in isothermal, is greater than work done in adiabatic, is greater than work done in isochoric। आइसोकोरिकमा चाहिँ वर्क डन is 0। र चेन्ज इन इन्टरनल इनर्जी हेर्नु भने चाहिँ सधैँ धेरै कहाँ? आइसोब्यारिकमा अनि आइसोथर्मलमा अनि एडियाब्याटिकमा, यो पनि हेर्नु होला। नेक्स्ट हेरौँ। 1 mole of an ideal gas with gamma 1.4 is adiabatically compressed so that its temperature raised from 27 degree C to 35 degree C. The change in internal energy of the gas is भनेको छ है त। अब यहाँ हेरौँ त, हामीलाई के थाहा छ त? इक्वेसन भनेको dQ equals to dU plus dW हुन्छ हो, होइन त? अब के त एडियाब्याटिक प्रोसेसमा के हुन्छ त? हिट जेरो हुन्छ। सो के हुन्छ त? dU equals to minus dW हुन्छ, त्यस कारण माइनस डब्लु लेख्यो है। यहाँ माइनस छँदैछ। अब वर्क डन हेरौँ। अनि फर्मुला के छ त? nRT1 minus T2 gamma minus 1। यो फर्मुला हामीले युज गर्न मिल्यो, होइन त? अनि तपाईँले अब एडियाबेटिक कम्प्रेस भनेको छ। अब के गर्नु पऱ्यो भने यहाँभित्र चाहिँ नेगेटिभ आउँछ यो वर्क डन यहाँभित्रको चाहिँ यो क्यालकुलेसन गर्दा है त। सो टी वानको भ्यालु हालिदिनुहोस्, कति छ? 27। टी टू कति छ? 35 है। यसमा चाहिँ केल्भिन लगिरहनु परेन, किन भन्दाखेरि तपाईँले यसमा पनि 273 जोड्ने, यहाँ पनि 273 जोड्ने, अनि जोडेर घटाउँदाखेरि उस्तै आउँछ होइन। सो सब्ट्र्याक्ट गर्दाखेरि चाहिँ खालि खासै कन्भर्ट गर्नु पर्दैन है। सो एनको भ्यालु 1 मोल, आरको भ्यालु छँदैछ, T1 minus T2 गरिदिनुहोस्। गामा भनेको कति छ? 1.4 दिएकै छ। सो यो केमा आयो त भन्दाखेरि यो नेगेटिभमा आयो, बाहिर नेगेटिभ छ, that will be positive. So del U will be plus 166 joule आउँछ है एन्सर। ल, र एडियाबेटिकको चाहिँ हाम्रो वर्कको फर्मुला चाहिँ यो भयो, nRT2 minus T1 by 1 minus gamma। ल, मैले ठ्याक्कै उल्टोमा युज गरेर चाहिँ एउटा माइनस कमन, एउटा माइनस कमन लियो भनेदेखि यो फर्मुला ठ्याक्कै यसमा यो फर्ममा लेख्न मिल्छ है। अनि P2 V2 minus P1 V1 by 1 minus gamma, pressure volume दिएको बेला यो पनि युज गर्न सक्नुभयो। अनि आइसोथर्मल एक्सपान्सनमा पनि हेरौँ त, वर्क डन भनेको nRT log V2 by V1 equals to nR2 log P1 by P2 पनि यो युज गर्नु होला है त। For isothermal compression of gas in a closed vessel भनेको छ। सो आइसोथर्मल भनेदेखि डिटी जेरो, क्लोज भेसल भनेको भेसलले चाहिँ के त क्लोज गरेर आएछ त्यो भेसलको भनेपछि त्यसमा के त ग्यासको भोल्युम कन्सट्यान्ट हुने भयो। So change in volume will be zero अनि change in temperature will be zero। अब हेरौँ त, अनि डिक्यू भनेको dU plus PdV, first law of thermodynamics। dQ र डियु इक्वल भयो, यो कुरा तपाईँले बुझ्नु भइहाल्यो। अब हामीलाई के हेर्नु छ भन्दाखेरि सिबी भनेको हामीलाई के थाहा छ हेरौँ त, डिक्यू बाई एनडिटी। अब यो कन्डिसनमा डिक्यू र डियु त इक्वल छ हो। सो डिक्यूको ठाउँमा मैले डियु हालेँ, डियु बाई एनडिटी। अब डियु भनेको यो त जाँदा एनसिबिडिटी। अब आइसोथर्मल कन्डिसनमा त डिटी कति त? जेरो। डिटी जेरो भने डियु पनि जेरो। चेन्ज इन के त? Internal energy zero। Internal energy zero भन्नुको अर्थ के हो? इन्टरनल इनर्जी is constant भन्नुको अर्थ इन्टरनल इनर्जी भनेको के हो? Total kinetic and intermolecular potential energy हो ग्यास मोलिकुलको। So basically the energy of the system will be constant है त। This is your answer। कुरा बुझ्नु भएन? दुईवटा कन्डिसनले डिटी जेरो र डिबी जेरो, अनि हामी यो वेबाट चाहिँ हामीले चाहिँ निकाल्यौँ भनेर बुझ्नु होला। ल, नेक्स्ट हेरौँ। A Carnot engine has the same efficiency between 800 K to 500 K and XK to 600 K. The value of it X is भनेको छ। एफिसियन्सी भनेको 1 minus low temperature by higher temperature होइन त, temperature of sinks by temperature of source। First केसमा हेरौँ, वान माइनस कति छ त? 500 by 800, 3 by 8 आयो। Second case 1 minus 600 by X हुने भयो होइन त। अनि यो दुइटाको इफिसियन्सी सेम छ, यो दुइटाले इक्वल गरिदिनुहोस् and you'll get value of X as 960 K is your answer है त। अनि कार्नोट इन्जिन चाहिँ थ्योरिटिकल इन्जिन हो, which is most efficient engine भनेर बुझ्नु होला। नेक्स्टमा जाउँ। What is the average power of the refrigerant consume when 263 joule of energy is transfer through -10 degree C to 25 degree C भनेको छ। बेसिकली जुल पर सेकेन्डमा दिनुपर्ने हो, ठिकै छ है पावरको लागि।
टेम्परेचरलाई हामी केल्भिन लग्यौँ, टी टूलाई केल्भिनमा लग्यौँ। अनि कति हिट छ त भन्दाखेरि यति इनर्जी चाहिँ ट्रान्सफर भएको छ होइन त, आउटपुट छ, आउटपुट होइन, कन्ज्युम, ओके, यति चाहिँ दिएको रहेछ इनपुट है। ल, त्यसपछि हाम्रो के थाहा छ? कोएफिसिएन्ट अफ पर्फर्मेन्स भनेको बिटा भनेको T2 by T1 minus T2 अथवा Q2 by W पनि हामी यसलाई लेख्छौँ होइन त। अब यहाँबाट चाहिँ वर्क डन भनेको चाहिँ के हुँदो रहेछ त? यो त गयो, यो त गयो होइन त, यो आयो। अब Q2 दिएको छँदैछ, T1 T2को भ्यालु हालिदिनुहोस्, वर्क डन आइहाल्यो हो। वर्क डन आयो भन्ने बित्तिकै वर्क डन पर सेकेन्ड, अब वर्क डन भनेको इनर्जी पर युनिट टाइम भनौँ भनेकै पावर त हो नि। सो जति आउँछ त्यसलाई चाहिँ पर सेकेन्ड भनिदिनु भने that will be your power है त। That is 35 watt is your answer. So यति नै रहेछ है त। सो एकचोटि यो राम्रोसँग चेक गर्नु ल, यसमा अलिकति कन्सेप्ट अलिकति क्लियर छैन भन्दा पनि हुन्छ। अलिकति यो क्वेसनहरूमा चाहिँ लाइक नेपालीहरूले चाहिँ इन्ट्रान्समा क्वेसन कपी गर्दा मिस्टेक हुने, आफ्नो तरिकाले लेख्न खोजेको भएर चाहिँ अलिकति प्रब्लम हुन्छ ल। त्यही भएर चाहिँ यो लाइक इन्डियन क्वेसनहरू न हो होइन, तर थोरै मोडिफाई गर्दा चाहिँ अलिकति बिग्रेको हुन्छ क्या, त्यो इन्टरप्रेट गर्न अलिक गाह्रो हुन्छ। सो आजलाई यति नै guys, thank you for watching, thank you all, see you, bye bye.